साइप्रसमा झरी परेर हावा त्यस्तै छ, चिसो चिसो। आयो, म चाहिँ यो झोला बोकेर कागती टिप्न जाँदैछु। 15-20 किलो जति कागती टिप्नु पर्नेछ होइन। अनि यो चाहिँ आछो भोलि सुड्डोले पसलमा लिएर जान्छ। मेरो टोपी कहाँ गयो? यस्तो छ चिसोको स्थिति। मेरो टोपी उडेर कहाँ पुऱ्यायो पुऱ्यायो हावाले त। अनि म चाहिँ एक्लै पाएको जस्तो कता बौलाउँदै चिसोमा गएर, यस्तो चिसोमा गएर कागती टिप्छु। अनि त्यहाँबाट टिपिसकेपछि चाहिँ बुढीलाई कल गर्छु लिन आइज भनेर। अनि सुड्डी लिन आउँछ गाडीमा। धेरै टाढा छैन मेरो घरदेखि। यो चाहिँ सुड्डीको उसको आमा बाउको घर हो नि त। यहाँ तलतिर चाहिँ उसको आमा बाउको घरमा जाँदैछु कागती टिप्न। अनि पर यस्तो चर्चमा कोही पनि आएको छैनन् कि के हो। अच्छा अच्छा अच्छा, झर्ना फल्दैछ क्या। अनि आजको गुड मर्निङ, गुड मर्निङ चाहिँ यस्तो छ नि। यतातिर हेर, छिमेकीको नि कागती कति धेरै फलेर यस्तो छ यहाँ, कसैले टिप्दैन। हाम्रो नेपालतिर हो भने उहिले कुन चाहिँले कहाँ कहाँ पुऱ्याइसक्थ्यो। यसरी जुनारहरू कागतीहरू बाटैतिर हुँदाखेरि नि कसैले खाँदैन हो। यो खेल्ने ठाउँमा नि हाम्रो नेपालमा हो भने उहिले कतिले टिपेर खाइसक्थे। यस्तो छ, आफूलाई पनि पो खानु मन लाग्दैन त फेरि यो टिपेर के भएको। यतैतिर छ र पनि खानु मन पर्दैन आफैलाई नि टिपेर। माया दिदी कहाँ गएछिन्? कहाँ गइन् कि बुढी माउ? यस्तो छ, कसैले खोजी गरेर खाइँदैन। जुनारहरू यति धेरै हुँदाखेरि नि कसैले खोजी गरेर खाँदैन। मेरो घर आइपुग्यो, बाजेको घर आइपुग्यो। म कागती टिप्नु हिँडेको मान्छे। यहाँको नि बाजे बोजू मरे यो घरको दुवैजना। मेरो बुढीको आमा बाउको घर यस्तो छ। अहिले कागती होइन, कसले टिपेर लगेछ? थुप्रो थियो त लेमनी त, टिपेर लगिसकेछन् हो। त्यसको दाजुले होला पक्कै पनि। रहेन रहेछ लेमनी त भाइ। र गेट त हामीले कता खोल्दैन त बाहिर। टिपेर लगेछ उसको दाइले। यति धेरै थियो त कागतीहरू त, कति धेरै थियो, टिपेर लगेछ। रोइन रहेछ कागती त, लेमन त। यतातिर झुप्पै झुप्प थियो। फिलिपिनी र त उसले लिएर गएको होला। सो अब म चाहिँ धमाधम लेमन टिप्न थाल्छु होइन कागती। यसभरि लटरम्मी थियो, त्यसको दाइ पक्कै आएर टिपेर लगेको होला। बुढीलाई फोन गरेर बोलाइहालेँ, अब लिन आउँछ। अनि त्यहाँबाट जाने हो घर। यस्तो छ, मेरो हातभरि काँडाले घोचेर यस्तो नमिठो पनि दुखेर मर्ने बेला भयो। अब हाम्रोतिर हो भने चाहिँ धेरै टाढा पनि छैन नि त, मेरो घर नजिकै छ। अनि यसरी फक्टी काम गरिसकेँ, लिन आइज भने त्यति जाऊ, 10 किलो कागती बोकेर उकालो निस्किन सकेनस्, हिँडेर आइज।
भन्दै गाली गर्थ्यो होला, यहाँ चाहिँ लिन आउँछ अब। बुढीले फेरि प्लान चेन्ज गरेछ। बुढीले फेरि कल गर्यो, बुढी लिन आउँदैन अरे। अब जान्छु हिँड्दै हिँड्दै, किनभने ग्यारेजको अगाडि चाहिँ कसले फेरि भेन राखेछ अरे, निकाल्नै सकिनँ, कारै निक्लिँदैन, भरे जाउँ है भन्छ फेरि। अब हिँडेँ घर। यिनीहरूलाई चाहिँ लगेर किचन, यहाँको किचनभित्र थन्काइदिनु पऱ्यो, अनि त्यहाँबाट घर जाने हो हिँड्दै, लेफ्ट राइट फेरि। लाग्यो घर, हालत खराब भयो चिसोले, कपडा पनि मैलो भयो। अब रनिङ दिने उकालो ठाडा यस्तो गरेर। यो रुख पनि यस्तो भइरहेछ सबै चिसोले। मेरो जुनारहरू टिपेर खाँदा त केही पनि भन्दैन, तर यस्तो चिसोमा कसले, हाम्रो नेपालमा हो भने यसरी रहन्छ, उहिले कहाँ सबै उडाइसक्थे। यो रुख पनि यस्तो हावाले सरर क्या दामी, पारी पनि यस्तो छ। लागिसकेको मायालाई छु। यो होटल हो, यो होटल पनि बन्द भइरहेछ। आजो कति चिसो आयो क्या, चिसोले मार्ने हो साथी हो, चिसोले मार्ने हो। रुखहरू पनि पुरा चिसोले यस्तो भएर बसिरहेछ। जाडोले त नाक पनि रसाउँछ त, शीत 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 भएको भएकै गर्छ। यो ओलिभ्सको बुट्टा हो। मम्मी झन्डै लडेँ। यो ओलिभ्सके बुट्टे, यता लेमनी छ। कागती नै कागती, कति हो कति हो कागती, जाबो त कति हो कति हो। यो खैरेहरूले कति चाहिँ खान्छन् हौ, कसैले पनि टिप्दैनन्, फेरि यसरी भेटिन्छ यसै गरेर भने। अचो सुन्तला फेरि यस्तै छ, कसैले वास्ता गर्ने होइन। म चाहिँ भेट्टाएँ भने टिपेर खाइहाल्छु फेरि नै। कोही कोही कामतिर होला हिँडेको। ल है, आया मेरो कपाल चाहिँ। धेरै लामो समयपछि भिडियो बनाएँ कि मैले आज चाहिँ। चिसोले जाने बेला भइसक्यो। मेरो घर जाने बेला चाहिँ अलिकति उकालो छ है, चढ्नै मुस्किल क्या। कति लामो समयपछि मैले भिडियो बनाएको नि त आज चाहिँ, लामो समयबाट भिडियो बनाएको, उकालै चढ्न सकिनँ, मेरो हात चिसो भयो। आजलाई भने चाहिँ आजको दिन यस्तो सुन्दर भएको छ नि, यहाँको मौसम यस्तो राम्रो छ नि। झरी परेर रोकेपछि टाउको चाहिँ यसो गरौँ भने बापरे मार्छ चिसोले। सो आजलाई यति नै गरौँ होला। चिसोले मारो, मर्गेले हम चिसोले मर्गेले। उकालो चढ्नलाई सकस पऱ्यो। अब चाहिँ भिडियो यतिकै इन्ड गर्नु पऱ्यो, सकिनँ, गाह्रो भयो चिसोले। मेरो ग्लासमा पनि झरी पानी नै पानी छ यतातिर होइन, यस्तो धुस्रे फुस्रे मुस्रे भइरहेको छु म। अरे बाफरे।